सो आज चाहिँ हाम्रो स्ट्रक्चर वान र टूको है 1 आवरको सेसन, अब या भनौँ 45 मिनटको सेसन हुन्छ। र त्यसमा चाहिँ तपाईँलाई लागेका कुराहरू होइन, तपाईँहरूलाई कहाँ गाह्रो परेको छ, के भइरहेछ, एकदम एकदम ओपन भएर मजाले तपाईँले सेयर गर्नु होला है। अब तपाईँहरू मजाले किन कटिरहेको छैन, के भइरहेछ, अथवा स्कोरिङ किन गर्न सकिरहेको छैन होइन, कहाँ प्रब्लमहरू भइरहेछ तपाईँहरूको, के ग्याप भएको तपाईँहरूको, त्यो तपाईँहरूलाई धेरै थाहा हुँदैन होइन। सो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ मजाले सेयर गर्नु पऱ्यो है। सेयर नगरिकन थाहा यो त तपाईँलाई थाहा नै हुँदैन कहाँ प्रब्लम भएको। एउटै कुरा बारम्बार गल्ती गरेर आइरहेको हुन्छ हामी इक्जाम हलमा होइन, त्यो मिस्टेक हामीले बारम्बार गरेर हुन्छौँ। त्यो विद्यार्थी हुँदै गर्दाखेरि चाहिँ हामीलाई मेन समस्या चाहिँ के हुँदो रहेछ भने हामीलाई सबै थाहा रहेछ भन्ने हुन्छ क्या। हामीलाई चाहिँ दुई चारवटा क्वेसन हामीले चाहिँ सिक्दै गर्दाखेरि मलाई सबै आउँछ होइन, मैले सबै जाने रहेछु भन्ने हामीलाई भ्रम हुन्छ होइन। तर तपाईँहरू कसैको अन्डरमा या भनौँ कसैको चाहिँ सपोर्टमा चाहिँ तपाईँहरू बस्नुभयो भने तपाईँलाई पछि बल्ल रियलाइज हुन्छ कि मैले त केही पनि जाने रहेनछु होइन, कति सिल्ली सिल्ली मिस्टेकहरू म होइन मैले बारम्बार गरेर आएको छु भन्ने कुरा तपाईँलाई पछि क्लास लिइसके पछाडि फर्दर तपाईँहरूले चाहिँ अब अनलाइन क्लासेसहरू लिइसकेपछि तपाईँलाई बल्ल फिल हुन थाल्छ कि होइन, म कहाँ रहेछु, मलाई कति कुराहरू मेरो चाहिँ ल्याक भएर रहेछ भन्ने कुराहरू तपाईँले पछि एकदम फिल गर्नुहुन्छ एकदम मजाले होइन। सो त्यो तपाईँहरूको त्यो कुराहरू सकेसम्म तपाईँहरूले आज सेयर गर्नु होइन, आफूलाई लागेका कुराहरू चाहिँ, मनमा लागेको कुराहरू चाहिँ आज चाहिँ हामी स्पेसली स्ट्रक्चर वान र टूमा बेस भएर राख्छौँ है। स्ट्रक्चर हाम्रो एनालाइसिस वान र स्ट्रक्चर सेकेन्डको लगभग लगभग यो वान र टूको के छ भने बेस लगभग तपाईँको 40% सेम छ कि कपी पेस्ट छ, त्यही ब्रान्च हो, त्यही पाटाहरू नै हुन्। लगभग 40% कमन भएको भएर मैले आजको यो सेसनमा दुईवटा सब्जेक्टलाई एकैचोटि राखिदिएको हो। यसमा सोम पनि छिराउन सकिन्थ्यो, तर सोम छिराउँदाखेरि तिनवटा सब्जेक्ट भयो भने अलिक फेरि तपाईँहरूलाई अलिकति धेरै भन्दाखेरि अलिकति फरक पर्ला भनेर मैले सोम चाहिँ हालिनँ अहिले। सोम हामी अर्को सेसनमा राखिदिन्छौँ। अर्को साथीहरू पनि वेटिङमा हुनुहुन्छ सोमको लागि, सर सोमको क्लास कहिले कतिखेर हुन्छ भनेर भने पनि हुनुहुन्छ वाट्सएपमा। सो सोमलाई चाहिँ हामी पछि गरौँ। अहिले यो वान र टूलाई स्पेसिफिक होइन, कसरी जाने, के गर्ने, तपाईँहरूले के गल्ती गरिरहनु भएको छ होइन, कुन प्याटर्नमा तपाईँहरू गइरहनु भएको छ, त्यो मजाले आज सेयर गर्ने है। सेयर गरेर त्यसपछि हामी के गर्छौँ भन्दाखेरि अगाडि बढाउँछौँ। यहाँ मध्ये कोही साथीहरू तिनजना मध्ये कोही हुनुहुन्छ र टेलिग्रामबाट जोइन हुनुभएको मैले हालेको लिङ्कमा? सबैजना वाट्सएपबाट हो? उमेश, अन्सु र हाम्रो सङ्गीत
वाट्सएप।
वाट्सएपबाट आउनु भएको, टेलिग्रामबाट आउनु कोही हुनुहुन्छ यहाँ? हुनुहुन्न नि होइन तिनजना मध्ये? ए होइन, मैले टेलिग्राममा हालेको लिङ्क ऊ भयो कि भनेर कि मैले त्यो म्यासेज गयो कि गएन मात्रै भनेर बुझ्न हो। त्यो लिङ्कले काम गरेको छ गरेको छैन मात्रै भनेर हो। टेलिग्राममा पनि राखिदिएको थिएँ मैले लिङ्क चाहिँ, त्यहाँ पनि साथीहरू हुनुहुन्छ। सो तपाईँहरूलाई एकचोटि त्यो गरेर अनि गरिदिइहालौँ भनेर मैले चाहिँ टेलिग्रामको लिङ्कमा। ल अब हामी सुरु गर्दै गरौँ होइन, त्यसपछि साथीहरू पनि कनेक्ट गर्दै गर्छ बिस्तारै। ल मलाई साथीहरूले मजाले है एकदम ओपन भएर सेयर गरौँ है, त्यो दायाँमा केही लुकाउने होइन, मजाले जे हो त्यो टाकटाक तपाईँहरूले चाहिँ इन्ट्रेक्सन गरेर अगाडि बढाउँ है त। म मात्रै बोलेर काम पनि छैन, तपाईँहरूले पनि इन्ट्रेक्सन गर्नुभयो भने के भएको प्रब्लम मजाले सेयर गर्ने, के भइरहेछ होइन, त्यो कुराहरू बुझ्दै हामीहरू चाहिँ अगाडि बढ्नुपर्छ है त। ओके, सो पहिला हामी स्ट्रक्चर वानमै आउँ। स्ट्रक्चर वानमा चाहिँ मैले उमेशलाई सोधेँ है, इन्ट्रेक्सन गर्दै जाउँ है, दायाँमा केही सोच्नु पर्दैन अहिले, मजाले ओपन भएर भन्ने के के कस्तो हुन्छ अगाडि बढ्दै जाउँला। उमेश सरले स्ट्रक्चर वान भर्खर दिएर बस्नु भएको, वान टूको के छ?
होइन सर, दिइसकेको।
दिएर सक्नु यो बस्नु भएको वान र टू?
होइन सर, वान बाँकी छ, टू छैन।
वानको बाँकी छ, टू छैन, टू क्लियर भयो, ठिक छ। तपाईँलाई भन्छ यो टूलाई आवश्यक परेन, तपाईँलाई वानमा बाँकी छ। वानमा तपाईँलाई के भस लाग्छ तपाईँलाई?
यो अलि ठुलो ठुलो क्वेसनहरू चाहिँ अलि गाह्रो भएको यो आइएलडीहरू अनि भर्चुअल हो त्यस्तो।
आइएलडी। ए तपाईँलाई आइएलडी र भर्चुअल वर्क म्याथमा तपाईँलाई अलिक समस्या भयो है। तपाईँले भन्नुभयो भने, तपाईँले क्लियरली भन्नुभयो भने मैले केमा काम गर्ने त्यो मलाई थाहा हुन्छ कि। तपाईँलाई आजको सेसनमा सकेसम्म तपाईँलाई फ्रुटफुल बनाऊ भन्ने नै मेरो टार्गेट हो है, ताकि तपाईँलाई चाहिँ त्यसको चाहिँ पछि तपाईँलाई चाहिँ काम गर्नु तपाईँलाई सजिलो होस्। तपाईँले क्लियरली भन्नुभयो भने तपाईँले यहाँ प्रब्लम भएर रहेछ, कसरी त्यसलाई वर्कआउट गर्ने, के गर्नुहुन्छ, त्यो टेक्निकहरू पनि आज तपाईँलाई सकेसम्म म तपाईँलाई सेयर गर्छु। आजको भन्नुभयो भने सेयर हुन्छ। अब तपाईँले क्लियरली भन्नु भएन भने तपाईँले ठ्याक्कै भनेको आजको सेसन तपाईँलाई फ्रुटफुल हुँदैन, फेरि तपाईँले पाउनुहुन्न क्या, तपाईँको टाइम मात्रै जान्छ तपाईँहरूको। त्यही भएर हाम्रो उमेशजीलाई चाहिँ
हजुर। हजुर, आइएलडी ट्रसहरू अनि हाम्रो पास्ट इयरको क्वेसनको चाहिँ त्यो फोरको ए फोरको बीहरू तिनीहरू।
भनेपछि तपाईँलाई स्पेसल्ली म अहिले त्यहाँ यसको ट्याक्क सिलेबसमा पनि म आइ नै हाल्छु। स्ट्रक्चर वानको म चाहिँ तपाईँलाई अहिले ट्याक्क सिलेबस तपाईँलाई म क्लियर देखाउँछु नि त्यहाँ अहिले तपाईँहरूलाई। सो तपाईँले भन्नुभयो आइएलडीलाई अलिकति गाह्रो भयो, अनि भर्चुअलसँग त तपाईँको सिधै स्ट्रेनसँग पनि कनेक्सन छ, स्ट्रेन एनर्जी, भर्चुअल, त्यसपछि तपाईँको गएर क्यास्टेलियानो थ्योरमहरू, यी तिनटै च्याप्टरहरू एकदम कम्बो च्याप्टर हो, मर च्याप्टर छ के।
हजुर।
है। यो भनेको कस्तो भने एउटा च्याप्टर ब्रेक भयो भने सबै च्याप्टर सर्लक्कै ब्रेक हुने खालको छ, एउटै चेनमा गएर बसेको छ कि यो तिनवटा च्याप्टरहरू चाहिँ तपाईँको स्ट्रेन एनर्जी, भर्चुअल र क्यास्टेलियानो, जुन हामीले ब्याट्री र म्याक्सवेल लको जुन हामीले चाहिँ हिसाबहरू या भनौँ त्यसका थ्योरीहरू प्र्याक्टिस गरेर हुन्छौँ, यी सबै के हुन्छ भन्दाखेरि एउटै चेनमा छ, वान चेन। भनेपछि एउटा चेन तपाईँले सानो ब्रेक गरिदिनु भयो भने सबै ब्रेक हुन्छ, र एउटा चेन तपाईँको ब्रेक भएन भने तपाईँको फेरि सबै ब्रेक हुनेवाला छैन। भनेको यो तिनवटा च्याप्टरले तपाईँको मोर देन 35+ मार्क्सको यहाँबाट इक्जाममा क्यारी अन गरेर आएको हुन्छ स्ट्रक्चर वानमा। एउटै ढिक्का छ, फेरि ढिक्का एउटै हो, त्यो ढिक्का ब्रेक भयो भने 35 मार्क्स तपाईँको गोजीमा हो। सिधा म त ओपन भएर भनिरहेको छु तपाईँलाई, म पास्ट कलेक्सनको एक्सपिरियन्सले बोलिरहेको छु, ठिक छ। सो अहिलेसम्म पढाएको एक्सपिरियन्स र विद्यार्थीहरूको जति पनि क्वेरिजहरू आउँछ अनलाइनमा, जति पनि साथीहरूले अनलाइन क्लासहरू जोइन गरिरहनु भएको छ, उहाँहरू सबैको एक्सपिरियन्सलाई बटुलेर भनिरहेको छु मैले तपाईँहरूलाई चाहिँ 35 मार्क्सको एउटै ढिक्का छ। त्यो ढिक्कामा के के पर्छ भने तपाईँको स्ट्रेन एनर्जी, त्यसपछि गएर तपाईँहरूको चाहिँ भर्चुअल वर्क, अनि त्यसपछि गएर तपाईँहरूको के छ त भन्दाखेरि चाहिँ क्यास्टेलियानो भन्ने एउटा च्याप्टर छ। अहिलेको तपाईँहरूको न्यू ब्याचलाई हेर्नुहुन्छ भने एउटै च्याप्टरमा हाल्दैछ, च्याप्टर 2 भनेर हालिदिएको छ। नयाँ ब्याचलाई चाहिँ एउटै ढिक्कामा पारिरहेको सबै, किनभने यो हो पनि सेम च्याप्टर के, तर हामीले पुरानो साथीहरूले जसले पढ्नुभयो उनीहरूलाई के थियो भने यो तिनवटा च्याप्टरलाई अलग अलग गराएको थियो कि, भनेको च्याप्टर 2मा स्ट्रेन थियो, च्याप्टर 3मा चाहिँ भर्चुअल थियो, च्याप्टर 4मा के थियो क्यास्टेलियानो थियो। त्यसरी ब्रेक गरेर पढेको पहिलाको ओल्ड भर्जन अथवा भनौँ ओल्ड साथीहरूको त्यो सिलेबसलाई चाहिँ यसरी पढेको, सेपरेटली पढायो। तर अहिले के गर्थ्यो नयाँ ब्याचमा मिक्स गरेर राखिदिएको छ। It means यसले के गर्न खोजेको छ भने यो च्याप्टर भनेको एउटै च्याप्टर हो कि एउटै कन्सेप्टमा बेस छ कि लास्टमा गएर आउटपुटमा भनेको 5% मात्र डिफ्रेन्स हो, ओन्ली 5% डिफ्रेन्स, 90 to 95% copy paste. एकचोटि बुझ्नुभयो भने तिनटै च्याप्टरमा कपी पेस्ट, 5%को पनि फरक कहाँ हो त? 5%को डिफ्रेन्स भनेको तपाईँको फर्मुलामा डिफ्रेन्स हो कि, फर्मुला लास्टमा गएर के फर्मुला हाल्ने हो, that's all, यति नै हो। सो एउटा तपाईँले कन्सेप्ट बुझ्नुभयो भने तपाईँको यो 35 मार्क्स तपाईँहरूले मजाले तपाईँले क्र्याक गरिदिनुहुन्छ। 35 भनेको जोक हो र, 45 पास मार्क्स छ, अनि 35 यही तिनवटा च्याप्टरबाट मात्रै प्र्याक्टिस गरेर पढेर गयो भने त 35 आइहाल्यो नि, बाँकी त हेरेकै छैन, बाँकी त त्यता च्याप्टर अझै बाँकी नै छ होइन। सो हामीले चाहिँ सबैभन्दा अनि मैले अर्को देखेको प्याटर्न धेरै विद्यार्थीको चाहिँ समस्या कहाँ हुँदो रहेछ भने यो स्ट्रेन भर्चुअल र क्यास्टेलियानोलाई सबैभन्दा सजिलो मान्छ, सजिलो छ पनि फेरि है, सजिलो छ पनि, तर यो त आइहाल्छ नि, म गरिहाल्छु नि, के छ र इन टर्म्स अफ एक्समा मोमेन्ट निकाल्ने त हो नि, ओरिजिन मान्ने इन टर्म्स अफ एक्समा निकाल्ने मोमेन्ट भन्छ। अनि समस्या कहाँ भइदिन्छ विद्यार्थीलाई भने मोमेन्ट पनि विद्यार्थीले गर्छन् होइन, फोर्स इन्टु डिस्टेन्स पनि गर्छ विद्यार्थीहरूले, तर समस्या कहाँ गएर परिदिन्छ विद्यार्थीलाई भने प्लस र माइनसमा झुकिन्छन्। एउटा प्लस माइनस सबै डाटा मिल्या छ, सबै कुराहरू एकदम पर्फेक्ट छ, तर प्लस र माइनसमा तपाईँहरू चिप्ले भने त गइगयो नि। प्लस 20 हुनुपर्ने ठाउँमा प्लस 20 एक्स हुनुपर्ने ठाउँमा माइनस 20 एक्स भयो भने के भन्ने, यसलाई के भन्ने, अलिकति बिग्रिया त हो नि भनेर हुन्छ त? हुँदैन। यहाँ त पुरै पूर्व र पश्चिम भइहाल्छ, यहाँ एउटा पूर्व अर्को पश्चिमतिर गइसक्यो तपाईँ, 20 एक्स 20 एक्स मिल्यो भनेर हुँदैन, यहाँ प्लस र माइनस पनि मिल्नुपर्छ। सो यो धेरैको प्रब्लम मैले कहाँ देखेँ भने यो प्लस माइनसमा देखेँ। मोमेन्ट निकाल्छन् यताउति गरेर तालतुल पारेर रियाक्सन मोमेन्ट सबै निकाल्छन्, तर यो प्लस र माइनसमा धेरै विद्यार्थीको मैले देखेको यो तिनवटा च्याप्टरको 35 मार्क्स किन क्र्याक भएन विद्यार्थीको भने यही तपाईँहरूको समस्या कहाँ रहेछ भने प्लस माइनसमा रहेछ। जुन हामीले चाहिँ क्लकवाइजलाई पोजिटिभ एन्टीलाई नेगेटिभ भनेर हामीले जुन पढिरहेको थियौँ नि, हो यो च्याप्टरमा मिल्दैन। सबैभन्दा ठुलो ब्लन्डर मिस्टेक विद्यार्थीहरूको चाहिँ त्यही भएर यो च्याप्टर एउटा ब्रेक भएन भने कुनै पनि ब्रेक हुँदैन। मैले देखेको सबैभन्दा ठुलो गाँठो भनेको यसैमा छ, एउटा ब्रेक भएन भने कुनै पनि ब्रेक हुँदैन। सो त्यही भएर यो च्याप्टर तपाईँको 35 मार्क्सको हो, यो जम्मा तिनवटा च्याप्टरबाट 35 मार्क्स कभरेज गरिरहेको छ होइन। सो यति गर्नुभयो भने तपाईँले 35मा तपाईँले केही नभने तपाईँले मिनिमम 25देखि तपाईँले 30, उस्तै पऱ्यो धेरैले त 35मा 35 पनि ब्रेक गरिदिनुहुन्छ, मजाले ब्रेक गरिदिनुहुन्छ। सो एउटा यो एकदमै क्रुसियल एस्पेक्ट हो स्ट्रक्चर वानको, सबैभन्दा इम्पोर्टेन्ट ब्रेकिङ पोइन्ट भनेको एउटा यो टपिक हो। सो तपाईँले त्यो कुरा भर्खर सेयर गर्नुभयो, भर्चुअल भन्नुभयो, यो भर्चुअल मात्र आफैमा होइन, यसमा तपाईँको स्ट्रेन एनर्जी पनि छ, सेम प्याटर्नको छ, त्यसपछि गएर तपाईँहरूको चाहिँ क्यास्टेलियानो पनि छ, यसैभित्र हो, अनि स्ट्रेन एनर्जी पनि छ, यही सबै कम्बो छ यिनीहरू। यो 35को एउटा तिमीहरूको यो तपाईँहरूको यसो गाँठो छ, यसलाई हामीले ब्रेक गर्नु पऱ्यो, मजाले ब्रेक गर्नु पऱ्यो, ठिक छ। यो धेरैलाई आउँछ जस्तो लाग्छ तर इक्जाममा गएर बिगार्छन्, बिगार्ने पनि कहाँ मैले भनिसकेको छु, यही प्लस माइनसमा बिगार्ने हो, अरू कहीँ बिगार्दैन, यही प्लस माइनसमा बिगार्ने हो। अनि विद्यार्थीहरूको त्यही नै त हो, एउटा क्वेसन गरेर मिलेन भने के हुन्छ विद्यार्थीहरूलाई, त्यसपछि अगाडि बढ्न मन लाग्दैन, पुरा टोटल तपाईँहरूले बिगार्नुहुन्छ। अर्को भन्नुभयो आइएलडी, आइएलडी कुन खालको आइएलडी हो, के अरे हाम्रो सरी आइएलडी भन्दा आइएलडी हाम्रो चाहिँ ट्रसवाला आइएलडी आउँछ एउटा क्वेसन 15 मार्क्सको होइन, 15 मार्क्सको अलवेज हाम्रो चाहिँ आइएलडीबाट 15 मार्क्सको जहिले पनि आउँछ। यो च्याप्टर त धेरैले छोड्छ छोड्छ, आइएलडीलाई त किन किन धेरैले एकदमै के भन्छ त्यो ब्ल्याक लिस्टमा राख्छ कि जहिले पनि, यो च्याप्टर भ्याए हेरौँला नभए छोडिदिउँला भन्छन्, भन्ने नि यही सबैले, सबैको मनसाय नै यही हो, यसलाई भ्यायो भने हेरौँला नत्र नहेरौँला भनिन्छ। आइएलडी वास्तवमा भन्ने हो भने तपाईँहरूको लागि एकदमै सजिलो सजिलो च्याप्टर हो कि, सजिलो च्याप्टर हो, केही पनि छैन आइएलडी। अब तपाईँले कसरी पढ्नु भएको छ भन्ने कुरो, तपाईँहरूको एप्रोच के हो, मेथड के हो, त्यसले पनि तपाईँहरूलाई धेरै नै म्याटर गर्छ।
ठिक छ, यो के पनि छैन, यो बेसिक छ, नर्मल फर्मुलाहरू प्याटर्नहरू पाउने कन्डिसन भने के गर्ने, इन्टरनल आयो भने के गर्ने होइन, तपाईँको चाहिँ डायगोनल मेम्बरहरू आयो भने के गर्ने भन्ने एउटा फर्मुला छ, प्याटर्नै छ कि त्यो चाहिँ बुझिदिनु पऱ्यो। त्यो प्याटर्न बुझ्यो भने लगभग तपाईँको यो ट्रसको क्वेसन तपाईँको 40 मिनटमा तपाईँको सल्भ हुन्छ, 40 देखि 45 मिनटभित्रमा सल्भ हुन्छ, मजाले सल्भ हुन्छ यो ट्रसको क्वेसन। आइएलडीवाला भन्दा फेरि म आइएलडीवाला, अब उतापट्टि भर्चुअलको ट्रस होइन, फेरि हामीलाई ट्रसको क्वेसन कहाँबाट आउँछ भने एउटा हामीलाई आइएलडीबाट आउँछ, हेर है, एउटा हामीलाई आइएलडी ट्रसबाट आउँछ, अनि भने अर्को हाम्रो कहाँबाट आउँछ, भर्चुअलको ट्रसबाट पनि तपाईँहरूलाई आउँछ। दुईवटा छ हाम्रो ट्रस पनि च्याप्टर वानमा, भनेको स्ट्रक्चर वानमा हाम्रो दुईवटा ट्रस छ, एउटा आइएलडीवाला ट्रस, अर्को भर्चुअलवाला ट्रस। दुइटै छोड्छ विद्यार्थीहरूलाई, दुइटै गाह्रो पर्छ विद्यार्थीहरूलाई। आइएलडी त यसै पनि गाह्रो हुने विद्यार्थीहरूलाई भने भर्चुअलको के गर्छ, टाइमै पुग्दैन, यसै यहाँ चाहिँ ब्रेक गरे हुन प्लस माइनसमा गएर साथीहरू यहाँ गएर चिप्लिसकेका हुन्छ। यो मेजर इस्यु हो, यो बिस्तारै बिस्तारै तपाईँलाई म के कुरा सेयर गर्छु आजको सेसनमा चाहिँ है त। सो अरू साथीहरूको अन्सु तपाईँको कुरा के सेयर गर्नुहोस्, केही छ भने यदि मिल्छ भने है।
सर, मेरो स्ट्रक्चर टू छ है।
तपाईँको स्ट्रक्चर ठिक छ, ओके छ, ल म त्यसमा नै आउँछु अहिले। गुड, ल ल ल ल। अनि हाम्रो के छ हाम्रो आर्किटेक्ट भाइ, तपाईँको चाहिँ के हो, लाइक भनौँ न के छ तपाईँको सेयर गर्नुपर्ने केही छ? तपाईँलाई केमा गाह्रो भएको हो भन त? नाम सर्टकट खतरा छ, बिबिएस आर्किटेक्ट भन्ने छ, डिजाइन सिजाइन खतरा गर्छ जस्तो लाग्यो भाइले।
हजुर हजुर। नमस्ते सर, नमस्ते।
नमस्कार। त्यो ल भन।
म चाहिँ स्ट्रक्चर टूको लागि
स्ट्रक्चर टूको लागि दिनु पनि ल, गुड, ल ठिक छ ल।
जोइन मात्र भयो सर।
ए ल ओके डन, ठिक छ, म टूमा पनि आउँछु। सो वानको बेसिक प्रब्लमहरू यही नै हो होइन। अब यो वानको तपाईँहरूले अब हेर्नु है, अब यो कस्तो छ विद्यार्थीहरूलाई भने ठिक छ, अब यहाँ विद्यार्थीहरूलाई के हुन्छ भने नि वानको लगभग वानमा धेरै कन्सेप्टहरू छ के, तपाईँको लगभग 20वटादेखि 22वटा कन्सेप्ट छ वानमा चाहिँ, ठिक छ। अनि टूमा के भइदिन्छ स्ट्रक्चर टूमा भने हेर्नु, म तपाईँलाई कम्पेरिजन गरेर भन्दा हुन्छ अहिले पनि होइन, वानमा पढेको के चाहिँ प्लस पोइन्ट छ होइन, टूमा के छ भने ट्याक्कै तपाईँको 10वटादेखि 12वटा कन्सेप्ट छ गनेर छ, फेरि ठ्याक्कै आधा छ क्या कन्सेप्ट नै, 50% डाउनफल भइसकेको छ तपाईँको। कहाँको 22वटा कन्सेप्ट, कहाँको 12वटा कन्सेप्ट, आधी घटिसक्यो, घट्यो नि होइन। ल वान र टू त तपाईँहरूलाई म सँगै एकैचोटि लान्छु। ल वान र स्ट्रक्चर सेकेन्डमा आइहाल्यो फटाफट, के छ कम्पेरिजन यसको पहिला पहिला हामी गरिहालौँ। एउटा क्र्याक भयो भने स्ट्रक्चर वान क्र्याक भयो भने त लगभग तपाईँहरूको सबै कुराहरू त्यसैमा बेस हुन्छ कि, धेरै कुरा तपाईँहरूले बुझ्नुहुन्छ। ल सो वानको समस्या भनिहाल्नु भयो, मेजोरिटीले आइएलडी च्याप्टर सधैँ छोडेर जान्छ। यो चाहिँ हाम्रो चाहिँ उमेशजीको मात्रै होइन, मोस्ट अफ the विद्यार्थीको त्यही नै हो, आइएलडी च्याप्टरलाई स्किप गरिदिने, हेर्दैन हेर्ने कि बुझ्दै बुझ्दैन, अब कतै कसरी हेर्ने, स्किप गरिदिने। अनि यो अघि मैले भनेको त्यो भर्चुअल स्ट्रेन होइन र क्यास्टेलियानको त्यो ढिक्कालाई ब्रेक गर्न चाहिँ नसक्ने हो। एउटा ढिक्का ब्रेक भयो भने 35 मार्क्स टक्क गोजीमा छिरिहाल्यो, तर त्यो ब्रेक भएन भने त्यो फेरि छिरिहेर्दैन होइन, समस्या त्यो हो। यसको बारेमा मैले सर तपाईँलाई सेयर गरि नै हालेँ। अब वानमा के छ भने वानमा तपाईँको 22वटा हजुर
सर, 35 नम्बर कुन कुनबाट भन्नुभएको? 35 नम्बर कुन कुनबाट भन्नुभएको?
35 मार्क्स भनेको हेर है, 35 मार्क्स भनेको हाम्रो चाहिँ यो तपाईँहरूको चाहिँ भर्चुअल यस्तो गरौँ न, अहिलेको नयाँ ब्याच हुनुहुन्छ भने च्याप्टर टूबाट युनिट टू भन्ने छ, च्याप्टर टू आउँ सर एकचोटि सिलेबस हेरिहालौँ, तपाईँलाई म सिलेबस देखाइदिन्छु। ल यहाँ फटाफट यो अहिले तपाईँहरूलाई मैले पहिला स्ट्रक्चर वानको देखाउँछु, थोरै गर्छु, त्यसपछि हामी फेरि स्ट्रक्चर सेकेन्डमा पनि हामी ब्याक गरि नै हाल्छौँ, आइ नै हाल्छौँ। सो हेरौँ, सो स्ट्रक्चर वानको सिलेबस के छ भने मेरो यो चाहिँ नयाँ ब्याचको सिलेबस हो, न्यू ब्याचको सिलेबस राखेको छु मैले, अलमोस्ट सबै सेम नै छ, त्यस्तो धेरै फरक भन्ने चाहिँ हुँदैन यसमा चाहिँ है। लास्टको च्याप्टरमा त फरक परेको छ। इन्ट्रो सकिहाल्यो, इन्ट्रोमा यसमा केही समस्या भएन, चाहे सोम पढ, चाहे वान पढ, चाहे टू पढ, जहिले पनि भन्ने भनेको त्यही डिटर्मिनेट स्ट्रक्चर के हो, इन्डिटर्मिनेट स्ट्रक्चर के हो, डिएसआई डिके निकाल्ने नै हो, जहाँ पनि त्यही नै हो च्याप्टर वान भनेको, ठिक छ। सो च्याप्टरमा हामीलाई खासै आपत हुँदैन, यो जहिले पनि यहाँबाट भएर 5 देखि 7 मार्क्स क्वेसन इक्जाममा आइ नै हाल्छ वानमा। अब टूमा के छ तपाईँहरूको प्याटर्न भने टूमा चाहिँ हेरौँ है, टूमा चाहिँ हो यो टूमा छ हेर त, यसमा के गर्छ पहिला ओल्ड ब्याचमा पढ्ने बेलामा च्याप्टर 2 3 4 भनेर ब्रेक गरिदिन्थ्यो, ब्रेक गरेर पढ्नु पर्थ्यो। तर अहिले के गर्छ च्याप्टर युनिट टूभित्र के रहेछ सबै मर्जिङ गरिदिएको छ। हेर त स्ट्रेन एनर्जी पनि यहीँ छ होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ स्ट्रेन एनर्जी यहाँ गएर भर्चुअल पनि यहीँ छ होइन, त्यसपछि गएर तपाईँहरूको चाहिँ क्यास्टेलियानो पनि यहीँ छ। तिनवटा च्याप्टरलाई यो के रहेछ यो सिलेबसमा हाम्रो मर्ज गरिदिएको छ, ठिक छ। सो यो च्याप्टरबाट तपाईँहरूको 35 मार्क्सको आउँछ सिधै 35, बरु बढ्न सक्ला 40 पुग्ला, सिधै 35। भनेपछि एउटा च्याप्टर टू मात्रै क्र्याक भयो भने त सकिएन।
कुनै च्याप्टरबाट?
एउटा च्याप्टरबाट 35 मार्क्स पास, केही गर्नु पर्दैन, पहिलो च्याप्टर र दोस्रो च्याप्टर मात्रै पढ्यो भने पास हुन्छ। सर यत्रो च्याप्टर छ अझै, यत्रो च्याप्टर छ यहाँ तपाईँहरूलाई बोनसमा भनेपछि पास गर्न गाह्रो होइन कि स्ट्रक्चरमा तपाईँहरूलाई पास कुनै पनि स्ट्रक्चरमा, चाहे स्टिल होस् चाहे आरसिसी होस्, यति कुरा बुझ, प्याटर्न हुन्छ, टेक्निक हुन्छ, सही ठाउँमा हान्नु पऱ्यो, तिमीहरूले ब्रेक गर्नु पऱ्यो, मजाले सबै कुराहरू तिमीहरूको के हुन्छ क्र्याक भइहाल्छ, इजिली क्र्याक हुन्छ कि स्ट्रक्चर पेपर कुनै पनि गाह्रो छैन।
तपाईँले कसरी पढ्नुभयो, तपाईँहरू कसको अन्डरमा गएर तपाईँहरू कसको गाइडेन्समा जानुभयो, त्यो अलग पाटो रह्यो। तर तपाईँहरू सिस्टमेटिक वेल तपाईँहरूले पढ्नुभयो भने कुन च्याप्टरलाई पहिला इम्पोर्टेन्ट दिने, कसरी जाने भन्ने एउटा टेक्निक हुन्छ, सिक्वेन्स हुन्छ होइन। त्यसरी हामी चाहिँ के गर्छौँ, अनलाइन क्लासहरूमा चाहिँ ब्रेक गरेर आउँछौँ, ठिक छ। सो त्यही भएर यो च्याप्टर टूको यो छ। अब च्याप्टर थ्रीको भनेको तपाईँहरूको चाहिँ स्लोप एन्ड डिफ्लेक्सन भन्ने चाहिँ एउटा क्वेसन 15 मार्क्सको आउँछ अलवेज, जहिले पनि आउँछ होइन। यो च्याप्टर हामीले स्ट्रक्चर टूमा पनि पढ्नुपर्छ। म तपाईँलाई अहिले यहाँ भनिदिइहाल्छु, जस्तै यो च्याप्टर भनेको स्ट्रक्चर टूमा डिटो कपी पेस्ट छ। स्ट्रक्चर एनालाइसिस सेकेन्डमा अब आउँ, अब स्ट्रक्चर सेकेन्डको पनि तपाईँहरूलाई कम्पेरिजनमा गरिदिइहाल्छु है। जो जसले स्ट्रक्चर वानमा पढ्नुभयो, स्लोप एन्ड डिफ्लेक्सन भनेर पढ्नुभयो, ती साथीहरूले स्ट्रक्चर टूमा पनि पढ्नुहुन्छ। यही च्याप्टर पढ्ने, फेरि नयाँ च्याप्टर पढ्ने होइन। के पढ्नुहुन्छ उहाँहरूले भने यो कन्जुगेट बिम डिटो कपी पेस्ट पढ्नुहुन्छ। यो कन्जुगेट बिम अहिले हामीलाई यो च्याप्टरमा स्ट्रक्चर वानबाट तपाईँहरूलाई चाहिँ इक्जाममा आउने भनेको कन्जुगेट बिम आउँछ, एउटा कन्जुगेट आउँछ, अर्को मोमेन्ट एरिया आउँछ। क्वेसनै फिक्स छ कि यो कि यो, अथवा कहिले कहिले हामीलाई के भन्छ भने कन्जुगेटबाट सल्भ गर्न अरे, हेर त कन्जुगेटबाट सल्भ गर अरे होइन, त्यसपछि गएर मोमेन्टबाट के गर भेरिफाई गर भनेर आइदिन्छ। यहाँबाट सल्भ गरेर भेरिफाई गरेर, अथवा मोमेन्टबाट सल्भ गर्ने कन्जुगेटबाट के गर्ने भेरिफाई गरेर भनेर इक्जाममा सोधिदिन्छ वानमा चाहिँ। अब टूमा चाहिँ यसले कहाँ गएर हिट हान्छ टूमा भने, टूमा हेर है त, टूमा एउटा हाम्रो च्याप्टर छ जहाँ चाहिँ के छ भने हाम्रो यो जुन टूमा हामीले आइएलडी भन्ने च्याप्टर पढ्छौँ, टूमा पनि आइएलडी छ, वान आउँदैन आइएलडी, टूमा च्याप्टर टूमा पनि आइएलडी भन्ने च्याप्टर छ हो। त्यो च्याप्टरमा के हुन्छ, ठ्याक्कै डिटो कपी पेस्ट हो कन्जुगेट बिमको, डिटो कपी पेस्ट हो, ठ्याक्कै मर्जिङ छ कि सिमिलर प्याटर्नको छ, केही फरक छैन, ए टु जेड सेम छ, कपी पेस्ट हो। सो त्यो हिसाबले गर्दाखेरि वान र टूको चाहिँ के छ यो तपाईँहरूको सेम छ। अब जो जसले वान कटाइहाल्नु भयो, टू मात्र बाँकी छ, उहाँहरूलाई त फाइदा भइ नै हाल्यो, किनभने यो बेसिक कन्सेप्ट थाहा भयो भने त्यो पनि क्र्याक भइहाल्छ। जो जसलाई अब वान पनि थाहा छैन, अझै पेपर दिन बाँकी नै छ भने उहाँहरूले विशेष ध्यान दिनु होला। यो टपिक र यो टपिक स्ट्रक्चर वानको डिटो कपी पेस्ट हो, यतिको चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो, ठिक छ। अनि यो पनि हाम्रो स्ट्रक्चर वान र स्ट्रक्चर टूको कपी पेस्ट हो, च्याप्टर वान पनि कपी पेस्ट छ। एउटामा पढ्यो भने अर्को तपाईँहरूलाई बोनस हो, तर एउटा स्ट्रक्चर वान र टूको जुनै पढे पनि राम्रोसँग बुझेर चाहिँ पढ्नु होला है। यो तपाईँहरूलाई मैले सेयर गरेँ। अर्को छ आइएलडी च्याप्टर फोरमा आउँ। आइएलडी तपाईँहरूको यहाँ यो टपिकमा पनि छ, तपाईँको स्ट्रक्चर सेकेन्डमा पनि आइएलडी छ, दुइटैमा छ। तर यहाँको आइएलडी र उताको आइएलडीमा अलिकति फरक चाहिँ छ, प्याटर्न एप्रोच फरक छ क्या, मेथड चाहिँ फरक छ। तपाईँहरूको धेरै चाहिँ मिल्दैन, 30% मात्रै मिल्छ यहाँबाट त्यहाँ, बाँकी त्यो अर्को आफ्नै एउटा प्याटर्न छ त्यहाँ चाहिँ, ठिक छ। यहाँ चाहिँ हामी अरू नै केसेसहरू केस 1 केस 2 केस 3 गरेर पढ्छौँ, त्यहाँ हामी त्यति धेरै केसेसहरू भनेर पढ्दैनौँ आइएलडीको ठ्याक्क। तर अघि पनि भने आइएलडी भनेको सिधै कन्जुगेट बिमवाला एप्रोच लगाएर गर्छौँ। कन्जुगेट बिम र हाम्रो जुन यो छ नि भर्चुअल वर्क हो, यो भर्चुअल वर्क र कन्जुगेट बिमको दुईवटा कम्बो मिलाएर हामी के गर्छौँ भने हामी चाहिँ आइएलडी च्याप्टर स्ट्रक्चर सेकेन्डको एसए टूको चाहिँ हामी सल्भ गर्छौँ। भनेपछि स्ट्रक्चर सेकेन्डको आइएलडी सल्भ गर्न पनि तपाईँहरूलाई भर्चुअल, तपाईँ इभन त तपाईँहरू पासै भए पनि तपाईँलाई यो बेसिक आइडिया चाहिँ हुनु पऱ्यो, भर्चुअल वर्क र कन्जुगेट बिमको आइडिया हुनु पऱ्यो। त्यो दुइटा तपाईँहरूले मिलाउनु भयो भने आइएलडी च्याप्टर तपाईँहरूको ब्रेक हुन्छ, मजाले ब्रेक हुन्छ। भनेपछि स्ट्रक्चर वानमा बेस छ कि यो चाहिँ, यी कुराहरू चाहिँ, ठिक छ। त्यसपछि आउँ, त्यसपछि छ आर्चको कुरा छ, स्ट्याटिकल्ली डिटर्मिनेन्ट आर्च अरे। अब यो आर्च के छ भने तपाईँहरूले वानमा तपाईँहरूले चाहिँ के पढ्नुहुन्छ, 3 इन्च आर्च भनेर पढ्नुहुन्छ, एउटा आर्च होइन, यहाँ हिन्ज अनि यहाँ बिचमा इन्टरनल हिन्ज आउँछ, this is 3 inch arch हो। अब यो 3 इन्च आर्चलाई हामी के भन्छौँ, स्ट्याटिकल्ली के भन्छौँ, डिटर्मिनेन्ट भनेर भन्छौँ। किन अरे, किनभने सर यसको are minus 3 कति आउँछ, 0 आउँछ। कसरी आउँछ सर 0, हेरौँ यहाँ फटाफट, यसको दुईवटा यसको एउटा, तिनवटा आयो कि आएन, भनेपछि यहाँ कति हुनुभयो भनेको मतलब के हो, यसको दुईवटा यसको दुईवटा कति भयो, चारवटा रियाक्सन आयो, 4 माइनस 3 भयो। सर यसको त 0 आएन नि त सर, 1 आयो, तर यो कसरी डिटर्मिनेन्ट भयो, कसरी भयो डिटर्मिनेन्ट यसको, हेर त यहाँ भनिरहेको छ डिटर्मिनेन्ट, तर यहाँ डिटर्मिनेन्ट आएन, भनेको 0 आयो भने डिटर्मिनेन्ट हुन्छ। हेर त है, 0 आयो भने डिटर्मिनेन्ट हुने हो, तर 0 त आएन, किनभने हिन्जमा दुईवटा रियाक्सन, यसमा दुईवटा रियाक्सन, कति भयो टोटल, चारवटा भयो, चारवटा रियाक्सन भयो, 4 माइनस हामीले के गर्नु पऱ्यो, इक्वेसन अफ इक्वेसन कति हो, समेसन अफ एफएक्स एफवाई र मोमेन्ट, तिनवटा हाम्रो लागि नोन पोइन्ट हो, भनेपछि अननोन चारवटा छ, तिनवटा नोन छ, कति आयो, 1 आयो, आउनुपर्ने 0, तर 0 आएन किन, ल हेर यहाँ हामीले यो इन्टरनल हिन्जलाई के गर्छौँ, मिस गरिरहेको छौँ, भनेको इन्टरनल हिन्ज पनि एडिसनल के हो, नोन इक्वेसन हो, भनेको 3 पछि कति भयो, 4 भयो, सो 4 माइनस 4 गर्नुहोस्, बल्ल तपाईँको 0 आउँछ। सो त्यही भएर यसलाई हामी के भनेको डिटर्मिनेन्ट आर्च भनेर भनेको, कसलाई, 3 इन्च आर्चलाई, 3 इन्च आर्चलाई। अब तपाईँले स्ट्रक्चर सेकेन्डमा तपाईँले के पढ्नुहुन्छ, स्ट्रक्चर सेकेन्डमा तपाईँले के पढ्नुहुन्छ भने तपाईँहरूले 2 इन्च आर्च पढ्नुहुन्छ। हेर्नु है, एउटै प्याटर्न हो, सेम हो। फेरि तपाईँहरूले जे यहाँ पढ्नुहुन्छ यसको तपाईँहरूको 90% कपी पेस्ट। स्ट्रक्चर वानमा तपाईँले जे पढ्नुभयो स्ट्रक्चर टूमा डिटो कपी पेस्ट, कहीँ केही फरक छैन। फरक कहाँ त्यो पनि म भनिदिन्छु, कहाँ फरक पर्छ सर यो 10%मा कहाँ चाहिँ डिफ्रेन्स हुने हो त्यो पनि तपाईँ सुनिहाल्नुहोस्। 10% तपाईँको डिफ्रेन्स कहाँ हुन्छ भने स्ट्रक्चर सेकेन्डमा चाहिँ तपाईँहरूको चाहिँ थ्रस्ट निकाल्ने बेलामा होरिजेन्टल हामीले जुन थ्रस्ट निकाल्छौँ हो, त्यही एउटा फर्मुलाको एउटा प्याटर्नमा मात्रै फरक पर्ने हो, बाँकी सबै A to Z copy paste. भनेपछि वानमा यो च्याप्टर क्र्याक गर्नुभयो भने तपाईँले टूमा पनि क्र्याक गर्नुभयो मजाले। 10% चाहिँ अलिकति युनिक पार्ट छ फेरि चाहिँ, युनिक पार्ट छ, त्यो तपाईँहरूलाई ट्याक्क ठाउँमा तपाईँलाई त्यहाँ तपाईँले प्रेस गरिदिनु पऱ्यो। त्यो भयो भने तपाईँले के हुन्छ, बवाल गरिदिनुहुन्छ, ठिक छ। ल त्यसपछि चाहिँ अर्को हाम्रो चाहिँ केबल स्ट्रक्चर भन्ने छ। यो केबल स्ट्रक्चर तपाईँले यहाँ मात्रै पढ्नुहुन्छ, स्ट्रक्चर वानमा मात्रै पढ्नुहुन्छ, तपाईँले त्यहाँ टूमा पढ्नु हुँदैन। यो पनि सजिलो एकदम इजी च्याप्टर नै हो। आर्च भनेको यस्तो हुन्छ भने, आर्च भनेको हाम्रो 3 इन्च आर्च यस्तो हुन्छ भने तपाईँहरूको चाहिँ केबल भनेको सबैहरूको यस्तो ठ्याक्क हुने हो, उल्टो हुने हो, केही के फरक छ र, होइन? आर्चमा तपाईँको कम्प्रेसिभ लोड लाग्छ भने अलवेज हाम्रो कम्प्रेसिभ आउँछ, किन कम्प्रेसिभ लोड लाग्यो भने चाहिँ यो साइडले हाम्रो के हुने हो, बेन्डिङ हुने हो, हो कि होइन? हेरौँ है, कम्प्रेसिभ फोर्स लाग्यो भने हाम्रो के हुने हो, यसरी बेन्डिङ हुने हो नि त। भने केबलमा के हुन्छ, केबलमा हाम्रो के हुन्छ, टेन्साइल लाग्छ, यसरी के हुन्छ हाम्रो टेन्सन आउँछ। यति फरक हो केबल र आर्चको मेजर डिफ्रेन्स। तपाईँलाई कहिले इक्जाममा सोधि पनि हुन्छ, केबल र आर्चको डिफ्रेन्स के हो भनेर सोद्धा आइरहन्छ इक्जाममा, फ्रिक्वेन्टली हालिदिन्छ। तर विद्यार्थीहरूको के हुन्छ सोच, खालि हिसाब मात्रै प्र्याक्टिस गर्ने, थ्योरी नहेरिदिने, अनि फ्याट इक्जाममा सोधिदिन्छ केबल र आर्चको डिफ्रेन्स के सोधिदिन्छ, विद्यार्थीले गर्न जान्दैन, केही गर्न जान्दैन, होइन? सो त्यो कारणले गर्दाखेरि जहिले पनि हाम्रो के हुन्छ, आर्च चाहिँ हाम्रो कम्प्रेसिभ हुने भयो, कम्प्रेस भएको यो बेन्डिङ भएको यसरी, होइन? केबलमा के हुन्छ, यहाँ ठ्याक्कै हाम्रो टावर हुन्छ, यहाँ ठ्याक्कै के हुन्छ, सपोर्ट हुन्छ, सपोर्ट हुन्छ हाम्रो यहाँ, अनि सपोर्टमा के हुन्छ, यसरी ठ्याक्कै तपाईँहरूको टेन्सन फोर्स लाग्छ, तान्ने हो कि यसले चाहिँ, ठिक छ। अनि यहाँ के हुन्छ, सस्पेन्डरहरू हुन्छ, अनि यसको चाहिँ हाम्रो यहाँ गर्डरहरू आउँछ, गर्डरको हामीले सल्भ आउट गर्ने हो। यो पनि एकदमै सजिलो च्याप्टर छ, केही पनि छैन। दुई तिनवटा केसेसहरू छन्, केस वान भनेको टाइप 1, टाइप 2, टाइप 3 वाला केसेसहरू छ। मजाले त्यो सिक्वेन्समा पढ्यो भने तिनटै टाइपको क्वेसन मजाले इक्जाममा अझ फ्रिक्वेन्टली आउने क्वेसन पनि म तपाईँलाई भनिदिन्छु। गर्डरवाला क्वेसन 90% क्वेसन यहाँबाट फिक्स स्योर स्योर क्वेसन छ, गर्डरवाला क्वेसन। तिनवटा टाइप मध्येको पनि फ्रिक्वेन्टली इक्जाममा आउने भने तपाईँको कहाँबाट आउँछ, गर्डरबाट आउँछ, स्योर स्योर क्वेसन। तपाईँहरूको 8वटा क्वेसन आउँछ भने 8वटा क्वेसन तपाईँको 6वटा क्वेसन यहीँबाटै आउँछ, गर्डरबाट आउँछ क्वेसन। भने बाँकीको दुईवटा क्वेसन चाहिँ टाइप 1 र टाइप 2बाट आउँछ। प्याटर्न छ, हरेक च्याप्टर पढ्दाखेरि हरेकको सिक्वेन्स कसरी पढ्ने त्यो टेक्निक पनि जान्नु पऱ्यो कि। हामी अन्धधुन्द पढिदिन्छौँ होइन, फर्मुलाको हामीसँग लिस्ट हुँदैन, प्याटर्न हुँदैन, कसरी गर्ने के हामीसँग आइडिया हुँदैन कि। हामी हेपाजाडले क्वेसन उठाइदिन्छौँ, अनि मिलेन भने हामी के गर्छौँ, छोडिदिन्छौँ, मिलेन अब कसलाई गएर सोध्ने, कसले भनिदिन्छ र, होइन? भन्ने मान्छे सपोर्ट गर्ने मान्छे पनि छैन। अनि के हुन्छ, आज मिल्दैन भोलि मिल्दैन, त्यसपछि त्यो बुक छुन लाग्दैन। त्यो माथि स्ट्रक्चरको विषय, थ्योरी विषय भए भए त ल रटौँ भन्ने हुन्थ्यो, स्ट्रक्चरमा त के रट्ने हो र, रट्ने ठाउँ पनि छैन, होइन? अनि गाह्रो हुन्छ विद्यार्थी हो। अनि विद्यार्थीलाई भन्ने मान्छे मलाई यहाँ समस्या भयो, यो भयो भएन भने के हुन्छ, विद्यार्थी आज गर्छ भोलि गर्छ पर्सि छोडिदिन्छ, उसलाई पढ्नै पनि लाग्दैन। अनि एकचोटि फेरि इक्जाममा जान्छ, सानो सानो क्र्याकहरू होइन भनौँ मिस्टेकहरू विद्यार्थीहरूले गरेर आउँछ इक्जाम हलमा, अनि त्यो उसलाई थाहा हुँदैन, फेरि मैले त खतरै गरेँ जस्तो लाग्छ विद्यार्थीहरूलाई चाहिँ। विद्यार्थीहरूलाई के फिल हुन्छ भने मैले बवाल गरेँ जस्तो लाग्छ, गरेर पनि आउँछ, तर ती सानो सानो मिस्टेक त उसले कहिले इम्प्रुभ गरेन, उसले कहिले रिफ्लेक्ट गरेन ती कुराहरू त एटेम्पको एटेम्प दिइरहेछ। अनि हो समस्या यहीँ हुने हो। त्यही भएर बेलैमै होइन सही ट्र्याकमा आएर कसैको अन्डरमा या भनौँ कसैको गाइडेन्सले तपाईँले चाहिँ फलोअप गर्नुभयो भने मजाले एकै सर्टमा तपाईँहरूको मजाले सबै स्ट्रक्चर पेपर होइन सबै जतिवटा पनि स्ट्रक्चर पेपर सबै मजाले तपाईँले क्लियर आउट गर्नुहुन्छ। तर प्याटर्न थाहा हुनु पऱ्यो, कसरी पढ्ने टेक्निक भने थाहा पाउनु पऱ्यो। अब लास्टमा आउँ, स्पेस ट्रस छ। यो स्पेस ट्रस भनेको यही स्ट्रक्चर वानमा मात्रै छ, टूमा छैन, ठिक छ। एउटा सिम्पल एउटा 5 मार्क्स क्वेसन आउँछ, अलवेज आउँछ। क्वेसन पनि एकदमै लिमिटेड छ, के आउँछ भन्ने क्वेसन पनि यहाँबाट लिमिटेड छ। सो यो प्याटर्नको चाहिँ हाम्रो स्ट्रक्चरको ओभरअल प्याटर्न चाहिँ, ठिक छ, यो प्याटर्न भयो हाम्रो। अब हामी के गरौँ भने अब चाहिँ हामी स्ट्रक्चर सेकेन्डमा जाउँ। तपाईँलाई सर मैले सर भनिरहेको छु है, अब सेकेन्डमा, सेकेन्ड साथीहरू अलि बढी हुनुहुन्छ। ल अब सेकेन्डमा अब के छ यहाँ भने हामी अल्टर गर्दै आउँछ है। मैले हल्का वानको बारेमा थोरै तपाईँहरूलाई अलिक सेयर गरेँ, अब म थोरै टूको सेयर गर्छु, फेरि म वानमा आइहाल्छु, ठिक छ। अनि कम्बोवालाहरू जुन जुन सिमिलर प्याटर्नहरू छ त्यो म दुइटै तपाईँहरूलाई कम्बो गरेर पठाउँछु, एकैचोटि भन्छु है त। कति मिनट छ अब हामीसँग 4 मिनट छ क्या यो सेसनको चाहिँ यो छ। तपाईँहरूलाई म अर्को एउटा लिङ्क पठाउँछु, अनि त्यो चाहिँ हाम्रो अन्तिम लिङ्क हुन्छ। त्यसमा हामी चाहिँ अनि तपाईँहरूले आफ्नो कुराहरू पनि सेयर गर्नु होला, अनि त्यसपछि म तपाईँहरूलाई के कुरा सेयर गरेर अनि कुराकानी अगाडि बढाउँछु। ल अब यो छ हाम्रो सिलेबस पोखराको सेकेन्ड वाला यो होला है त, स्ट्रक्चर सेकेन्डवाला सिलेबस छ। अब हेरौँ, अघि तपाईँलाई मैले भनेको यसमा च्याप्टर 1 छ, हेरौँ फटाफट। च्याप्टर 1मा के छ भने अघि तपाईँलाई मैले जे देखाएँ स्ट्रक्चर के अरे एसए वानको ठ्याक्क डिटो कपी पेस्ट छ, डिटो कपी पेस्ट हो स्ट्रक्चरको सेकेन्डको, हेरौँ जाँदा है। अर्को चाहिँ हाम्रो कन्सिस्टेन्सी डिफर्मेसन यो मेथड भन्ने छ। हो यो च्याप्टर भनेको के हो भने कन्सिस्टेन्सी डिफर्मेसन भनेको स्ट्रक्चर वानको, हेर त स्ट्रक्चर वानको कुन च्याप्टर हो थाहा छ? भर्चुअल वर्कको ट्रसवाला क्वेसन हो, भर्चुअल वर्कको ट्रसवाला क्वेसन हो। 90% कपी पेस्ट, केही फरक छैन। कसरी त्यसको फोर्स मेम्बरहरू निकाल्ने हो, के गर्ने हो, सबै कपी पेस्ट छ। भनेको तपाईँको 10% मात्र तपाईँहरूको ट्विस्टिङ छ, फरक छ, युनिक पार्ट छ, ठिक छ। सो भनेको यो तपाईँहरूको स्ट्रक्चर वानकै हो। त्यहाँ पढेको साथीहरूले यहाँ मजाले बुझ्नलाई खासै गाह्रो हुँदैन, इजिली एकदम इफोर्टलेस हुन्छ उहाँहरूलाई चाहिँ, मजाले बुझ्नुहुन्छ। यो च्याप्टरलाई सघाउनु धेरै टाइम पनि लाग्दैन यसलाई चाहिँ। तर मेन कुरा भनेको मेन अब हेर है, स्ट्रक्चर टूको सबैभन्दा समस्या कहाँ पर्दैछ विद्यार्थीहरूलाई भने स्ट्रक्चर टूमा मेन च्यालेन्जिङ पार्ट भनेको विद्यार्थीहरू टाइमिङ हो कि। मैले तपाईँहरूलाई अहिले यो हरेक क्लासमा भनेर हुन्छु, लेक्चरमा तपाईँहरूलाई मैले यो भने भने गर्छु यो तपाईँलाई यो, किनभने यसको कोर थिम नै यही हो कि एउटा बेसिक कन्सेप्ट थाहा हुनु पऱ्यो, हरेक च्याप्टरको बेसिक कन्सेप्ट त आउनु पऱ्यो तिमीहरूलाई होइन, र टाइमिङसँग खेल्नु पऱ्यो। दुईवटा कुरा क्र्याक गऱ्यो भने सक्यो, स्ट्रक्चर एनालाइसिस मजाले पास गर्न सकिन्छ मजाले, ठिक छ। सो अब यो क्वेसन के आइदिन्छ यहाँ, ट्रसको क्वेसन आइदिन्छ इक्जाममा, ट्रसको आउँछ, 1.5 घन्टा खाइदिन्छ इक्जाममा तपाईँहरूको। अनि के हुन्छ अनि एउटा 15कोले ल हेर है त, स्ट्रक्चर हेर क्या, स्ट्रक्चर वान कटाउने साथीहरू त हिरो भइहाले है, त्यत्र 20वटादेखि 22वटा कन्सेप्टहरू उहाँहरूले मजाले क्र्याक गर्नुभयो। त्यहाँ त्यति थोरै कन्सेप्ट पनि होइन, त्यो लेभलको कन्सेप्ट, त्यो लेभलको डेडिकेसन र डिसिप्लिनमा बस्ने साथीहरूले वान कटाउने साथीहरूलाई टू धेरै गाह्रो हुँदै हुँदैन, यति पनि हुँदैन गाह्रो। कहाँको स्ट्रक्चर सेकेन्ड 12वटा कन्सेप्ट, कहाँको 22वटा कन्सेप्ट होइन। लिटरली जसले बुझेर पढाएको छ स्ट्रक्चर वान एकदम डेडिकेसनका साथ एकदम कन्सेप्ट लिएर पढ्नु भएको छ जसले स्ट्रक्चर वान, उहाँहरूलाई स्ट्रक्चर सेकेन्ड केही पनि गाह्रो हुनेवाला छैन, केही गाह्रो हुँदैन। मजाले जतिवटा पनि कन्सेप्टहरू आउँछ मजाले क्र्याक गरिदिनुहुन्छ। जस्तै स्लोपको यहाँ न्यू टपिक हो, मोमेन्टको स्ट्रक्चर यहीँ मात्रै छ भनेको बुझ्नुहुन्छ कि स्ट्रक्चर वान राम्रोसँग बेस बनाएर पढेको साथीहरूलाई स्ट्रक्चर टूमा धेरै अप्ठ्यारो चाहिँ पर्दैन। अप्ठ्यारो कहाँ गएर परिदिन्छ भने टाइमिङमा गएर अप्ठ्यारो परिदिन्छ। समस्या कहाँ हुन्छ तपाईँलाई? टाइमिङको समस्या हुन्छ। सो त्यही भएर हामीले के गरिरहेको छौँ भने अहिले हामीले चाहिँ जुन अहिले हाम्रो सेसनहरू चलिरहेको छ अनलाइन ब्याचेसहरूमा चाहिँ, त्यहाँ हामी के गर्छौँ भने तिनवटा मक टेस्ट लिन्छौँ। मक टेस्ट लिन्छौँ भनेको के हो त, किन लिइरहेको छौँ यो तिनवटा मक टेस्ट हामीले भने अब कलेजमा पढ्ने साथीहरूले त कलेजमा इक्जाम दिनुहुन्छ, फर्स्ट टर्मिनल भन्छ, सेकेन्ड भन्छ, फाइनल भन्छ, त्यहाँ इक्जाम दिन्छ उहाँहरूले चाहिँ। जो पासआउट भइसकेको छ, आउट I भनौँ न बाहिर आइसकेको छ, उहाँहरूले कहाँ गएर इक्जाम दिन्छ नि? अब छ त प्लेटफर्म, कहाँ इक्जाम दिने छैन, उहाँहरूले के गर्नु त अब हो। सो त्यो भएर हामीले के गरेका छौँ भने अहिलेको जुन हाम्रो जुन रेगुलर अनलाइन क्लासेस छ, हामी त्यहाँ के गर्छौँ भने तिनवटा सिरिज राखेका छौँ। एउटामा हामी के गर्छौँ, 30 मार्क्सको सकाउँछौँ, 30 मार्क्सको फुल फ्लेजमा हामीले क्लास सकाइसकेपछि हामी के गर्छौँ, एउटा पल्ट इक्जाम दिइहाल्छौँ, इक्जाम दिइहाल्ने फटाफट। तपाईँलाई थाहा हुन्छ नि त मैले समयमा भ्याउँछु कि भ्याउँदिनँ त नि। 30 मार्क्स भनेको तपाईँको कति मार्क्स आउँछ? 30 मार्क्स भनेको तपाईँको 1 घन्टामा सकाउनु पर्ने हो।